यो चाहिँ दाना है,
यो चाहिँ हजुर घाँस, हजुर यो चाहिँ मुसुरो दालको ढुटो, मुसुरो दालको ढुटो।
यो के को? यो मुसुरो दालको ढुटो कहाँबाट ल्याउनुहुन्छ?
हजुर हजुर, यो होइन पश्चिमबाट आउँछ।
आफै बनाउनुहुन्छ?
यो चैतमा मात्रै यो पाइन्छ, अरू बेला पाइँदैन।
पश्चिमबाट। हजुर।
यो चैतभरिमा चाहिँ ल्याइसक्नुपर्छ।
यो मुसुरो दालको ढुटो भयो।
हजुर हजुर,
यो प्रति केजी कसरी पाउँदो रहेछ?
यो 13 रुपियाँदेखि 14, 15 होइन, अलिकति पछि ल्याइयो भने, स्टोर गरेको ल्याइयो भने 15 रुपियाँ किलो पर्छ।
हजुर।
सुरुमै वहीँ खेतैबाट ल्याइयो भने चाहिँ 13 रुपियाँ किलोसम्ममा चाहिँ झर्दो रहेछ हौ।
यो मुसुरो दालको किन यसमा यो पौष्टिक हुँदो रहेछ?
हजुर, यो दाल अब कोसे बाली हो होइन, अब कोसे बाली अनि फेरि कोसे बाली पनि अनि सुक्खा पनि भयो होइन।
हजुर हजुर
अनि अब यो घाँस काटिराखेर पनि साध्य हुँदैन नि त।
हजुर।
अनि अब कहिले के हुन्छ कहिले के हुन्छ, यो सुक्खा चाहिँ अनिवार्य चाहिन्छ होइन, हरियो सुक्खा। अनि हजुर हजुर हजुर, हरियो घाँस पनि मिसाएर दिन्छ।
जस्तो तपाईँको बाख्रालाई नि, जस्तो हामीले अब यो सुक्खा देख्यौँ होइन, हरियो घाँस पनि दिनुहुन्छ नि दिनु? ए मिसाएर दिनुहुन्छ है?
हजुर हजुर, यहाँ हरियो घाँस पनि मिसाएको छ।
ए त्यहाँ यतापट्टि काटेर राख्नु भएको छ।
यतापट्टि काटेर राखेको छ, यो हरियो घाँस पनि छ।
यसमा के के छ?
यसमा तपाईँको सुपर नेपियर होइन, अनि डाले घाँस, किम्बु होइन, अनि तपाईँको चाहिँ अब अनि यो टाँकीहरू अनि निभारो होइन, अब यो मिक्स गरेर अब यसलाई दाना हालिन्छ यहाँनिर।
हजुर। हजुर।
अनि पुग्छ, यो सुक्खा हो।
यतिले पुग्छ सबैलाई?
अनि भरे पनि लगाइदिनुपर्छ अब धेरै।
ए अहिले यो चाहिँ बिहानको खाना।
बिहानको खाना
ए दाना कति लाउनुपर्छ
दाना तपाईँको यतिमा 5 किलो लगभग समथिङ, तौलेको चाहिँ छैन होइन, अनुमानित 5 किलो जति दाना।
अनुमानित? ए यो के झिक्नुभयो?
यो दानै हो हजुर, यो धुलो दाना।
यो धुलो छ त।
यो चाहिँ कस्तो भनेदेखि तपाईँको अब त्यो परालहरू यो ढुटोहरू हुँदाखेरि यो धुलोले गर्दाखेरि सबै बाख्राले खाइदिन्छ क्या, कटाकुटुक बनाएर खाइदिन्छ क्या।
ए कट्याकुटुक बनाएर खान्छ। ए अर्को ठुलो दाना दिनुभन्दा यो दिनु चाहिँ राम्रो।
यो पनि अनि त्यो ठुलो पनि दिन्छु, मिसाएर दिन्छु।
ए मिसाएर यो पनि किन्न पाउँछ?
यो पनि पाउँछ किन्नलाई।
ए
यो चाहिँ किनेकै दाना हो होइन। अब बनाउनु आफूले दाना बनाउनु त अब धेरै मेसिनहरू चाहिने होइन, अब धेरै तत्त्वहरू चाहिने।
हजुर।
यो चाहिँ तपाईँको भिटामिन पाउडर, हजुर यो चाहिँ मिनरल पाउडर भन्छ।
ए भिटामिन पाउडर ए यिनीहरूलाई अनिवार्य दिनुपर्छ।
अनिवार्य यो चाहिँ तपाईँको चाहिँ उनीहरूको शरीरको लागि, हामीले यता चाहिँ मसलाहरू तेलहरू खाए जस्तो भनौँ न, त्यस्तो।
हजुर। ए भनेपछि यो कति जति लाउनुपर्छ अनुमान?
यो अब एउटा बाख्रालाई तपाईँको 15देखि 20 ग्राम त्यस्तै 5 ग्राम भन्छ होइन, तर मैले त्यो समग्रमा अब तौलिने कुरो छैन, यसो अन्दाजको भरमा लाइन्छ, अनुमानले लाइन्छ।
100 ग्राम जति? हजुर अनुमानले हामीले तरकारीमा नुन हाले जस्तै
अनि त्यस्तै मात्रै हो, त्यस्तै मात्रै, त्यस्तै जोख्दैन हो, त्यस्तै हो।
हामी त्यहाँ पनि त जोख्दैनौँ नि कहिले, होइन?
अब यो जोखेर गर्दा त राम्रो राम्रो भन्छन् होइन, अब यो अब यसो आफूलाई अन्दाजको भरमा गरिन्छ।
हजुर। ए यो दाना यिनीहरूलाई सुक्खै दिनु होला होइन?
सुक्खै सुक्खै।
ए
अब तपाईँको सुक्खा दिएको चाहिँ के हुन्छ भनेदेखि अब यो नाश हुँदैन नि त, रहेको पनि भरेसम्म खान्छ, अब बिग्रिँदैन पनि, बिग्रेन पनि।
हजुर हजुर। यो अहिले दिएको दाना नि कति घन्टासम्म चाहिँ हामीले खुवाउन सकिन्छ यिनीहरूलाई?
हजुर हजुर,
भनेको कति घन्टा पछाडि चाहिँ यो बिग्रिन्छ डुँडमा?
डुँडमा यो त तपाईँको यो सुक्खा दिएको त 24 घन्टासम्म पनि केही हुँदैन, केही हुँदैन।
केही हुँदैन है?
अब पानी लाग्यो भने चाहिँ बिग्रियो होइन, पानी लाग्यो भने त अब त्यो 4-5 घन्टादेखि नै गर्मीमा त गनाउन थालिहाल्छ।
हजुर।
अब यो सुक्खा दिएको त अब जस्तो राखेकै जस्तो त हो, त्यस्तो।
हजुर। भनेपछि यतिले यिनीहरूलाई एक छाकको खाना भयो, एकदम ब्यालेन्समा दिनुपर्ने रहेछ है।
एक छाकको खाना भयो। हजुर हजुर, बिहानमै दिनुपर्छ।
गाउँघरको लोकल बाख्रा भने त तपाईँको मुखमा घाँस हाल्यो भने प्याटेटे प्याटेटे गरिरहन्छ नि।
ए त्यस्तो गाउँघरमा त अब त्यो हामीले लोकल त सक्नै सकिँदैन, पाल्नै सकिँदैन।
हजुर।
अब तिनीहरूलाई त कि जङ्गल चरन चाहियो, अनि अब जङ्गल खेताइदिनुपर्छ कि।
हजुर।
अब यो
यिनीहरू चाहिँ चराएर खासै मान्छेले पाल्दैन होला यो बोयर चाहिँ।
चरायो भने चाहिँ तपाईँको हुन चाहिँ हुन्छ, तर यिनीहरूलाई चाहिँ त्यो भिरपाखा चाहिँ राम्रो नहुने रहेछ क्या।
हजुर।
यो बोयरको लागि चाहिँ सम्म ठाउँ चाहिने रहेछ क्या, चौरीमा चाहिँ हुने रहेछ।
ए हजुर।
यो भिरपाखा चाहिँ तपाईँको अलि नहुने रहेछ क्या।
ए हजुर। ए तपाईँले हल्का पराल पनि मिसाउनु भएको छ?
पराल मिसाएको छ। अहिले मलाई यो भुसा सकिँदै गयो कि, अनि भुसा सकिँदै गयो, अनि त्यो भएर यो साइलेज पनि अहिले निकालेको छुइनँ पानीले गर्दाखेरि।
हजुर हजुर।
अनि त्यहाँदेखि अनि यो पराल पनि अलिक मिसाएको छ हल्का,
ए पराल पनि मिसाउनुहुन्छ।
पराल पनि मिसाएको छ। अनि यो तपाईँको यस्तो छ नि त, सुक्खा घाँस खायो भने चाहिँ पानी पनि खान्छ, अनि यो अडिलो हुन्छ क्या।
ए हजुर। ए सुक्खा घाँस पहिले खान्छ मजाले।
अनि पानी खाइदिन्छ। अब सुक्खा घाँस बनाउनुलाई अब 20 किलो हरियो घाँस छ भने अब सुक्खा घाँस भनेको त तपाईँको त्यही 3-4 किलो मात्रै बन्छ क्या फेरि।
ए हजुर।
त्यस्तो हुन्छ। यो सुक्खा घाँसमा चाहिँ अब हेर्दा थोरै देखिन्छ, तर यसले काम चाहिँ धेरैको गर्छ क्या।
तर अब धेरै हुन्छ, गएर ढाडिएपछि नि के हुने त? हामीले गुन्द्रुक खाए जस्तो हो,
हो त्यस्तै चाहिँ भनौँ न, चिउरा भनौँ न, चिउरा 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 ढाडिने क्या, हो त्यस्तो चाहिँ भनौँ।
चिउरा भुँडीमा गएपछि ढाडिने भप्प हुन्छ नि।
चिउरा जस्तो,
तपाईँको बाख्रा पालन चाहिँ मलाई मजा लाग्यो क्या। अनि अर्को कुरा तपाईँ अब युवा एक्टिभ मान्छे नै ठिक हुन्छ नि त काम गर्न त।
चिउरा जस्तो। हजुर। काम गर्न त अब युवाले नै, बुढोले त के कामै गर्न सक्ने होइन।
अब यो 55 कटेपछि त कामै छैन नि।
55 होइन, अब हामी जस्तो काम गर्ने मान्छे त अलि रोग लागेन भने त गरिन्छ होला, 60-65 सम्म चाहिँ भन्ने चाहिँ गरिन्छ, आँट्छ।
त्यति चाहिँ आँट छ।
अब हेरौँ।
भविष्यसम्म यही योजना छ तपाईँको?
मेरो चाहिँ अब अरू थोक छैन, अब यही हो। पछि भने बुढेसकालमा नानीहरूले सम्हालेनन् भने पनि एकजना एकजना यसो कर्मचारी राखेर अब लौरो टेक्दै भए पनि गर्ने योजना चाहिँ छ होइन।
हजुर।
अब हेरौँ, आइडिया छँदैछ।
अब आफूलाई आइडिया छँदैछ। हजुर
अब सबै कुरा पैसो अहिले जम्मै थोक किन्न पाइहालिन्छ होइन, अनि त्यसले गर्दाखेरि त्यति आपत्ति पर्दैन।
हजुर, त्यति पर्दैन है।
पर्दैन। मुख्य कुरा चाहिँ अब यसलाई यसको ज्ञान चाहिँ चाहियो, यो सम्बन्धीको ज्ञान चाहिँ चाहियो।
हजुर,
अब ज्ञान त अब नयाँ नयाँ कुराको जान्दै गइन्छ, पुरानो कुरा त छँदैछ नि,
नयाँ नयाँ पनि सिक्दै गइहालिन्छ।
सिक्दै गइन्छ। अहिले त धेरै सजिलो छ, पहिला जस्तो छैन। अहिले सबै अब युट्युबबाट आइहाल्छ होइन, नेटबाट आइहाल्छ।
हजुर, तपाईँ कतिको हेर्नुहुन्छ युट्युबहरू?
म खासै भ्याउँदै भ्याउँदिनँ हो, अब बेलुका एकछिन फुर्सद हुन्छ, त्यो पनि अब गलेको शरीर कहिले त हेर्दा हेर्दै निदाइहालिन्छ होइन।
भनेपछि तपाईँ उठेदेखि नसुतुन्जेलसम्म बाख्रा खोरमै
लगभग लगभग घरमा हुँदा त गाईको गोठ बाख्रा खोर यस्तै हो। अब बाहिर निक्लियो भने चाहिँ अब 3-4 घन्टा निक्लिहालिन्छ होइन।
त्यस्तै चल्छ? हजुर,
अनि त्यतिखेर आएर पनि अब जे होस् अब आफ्नो होइन, अब तपाईँको यो त छोड्ने नै भएन नि त।
जहाँ गए पनि मन चाहिँ यतै हुन्छ होला। हजुर
आफूले यो छोडियो भने त अब आफूले केबाट चल्ने त? म त घर परिवार चलाउने, गाडी घोडा होइन, पर पाहुना इष्टमित्रहरू सबै अब यसैले हो होइन, सबैले यसैले गर्नुपर्छ।
हजुर, सबै यसैले भएको छ। हजुर,
अनि यो छोडियो भने त अनि के गर्ने तपाईँको?
कहिलेकाहीँ त ससुरालीबाट गुनासो पनि आउँछ होला हौ, ज्वाइँ आउनु भएन भनेर।
ए आइराखेको त्यो त आइराखेको छ। 3 वर्ष जति भयो ससुराली नगएको म। यो गाई पाल्न थालेपछि गएको छैन।
ससुराली पुग्नु भएकै छैन।
अब गाई दुहुने मान्छे नै हुँदैन, के गर्नु अब कसले?
अरे होइन, ज्वाइँ नआउने कि क्या हो?
ए हो नि, अनि कसैलाई राखेर भने एकछिन आउनु नि भन्नुहुन्छ।
अब
त्यतिखेर दसैँको बेला को मान्छे नि पाउने फेरि।
फेरि आफ्नो पेसा व्यवसाय यही छ, आफ्नो जीवन चलाउने माध्यम यही भएपछि यसलाई छोड्न पनि पाइएन।
यही छ। अनि त्यहाँदेखि भयो पाइएन।
बरु ससुरालीलाई भन्ने बेला भयो यतै आउनु न हौ, यतै भेटघाट गरौँ भनेर।
अब नानीहरू जान्छन्, अब त्यस्तै हो, के गर्नु।
कहाँ हो ससुराली चाहिँ?
ससुराली मेरो इटरी।
इटरी।
हजुर।
अब टाढै पनि भयो नि त, अब पेसा यहाँ छ,
टाढो त टाढै हो, फर्केर आउनु गाह्रै पर्छ।
अब काममा त तैनात हुनु पर्यो है।
अब पहिला पहिला अलिकति सुरु सुरुमा अब मोटरसाइकलहरू कुदाउँदाखेरि त अलिक जोस पनि हुन्थ्यो होइन, अनि पुगेर पनि आइन्थ्यो।
हजुर,
अब अहिले त त्यस्तो डर लाग्छ हौ मोटरसाइकल कुदाउनु पनि।
मोटरसाइकल कुदाउनु पनि। ए
कस्तो भनेदेखि अब भिडभाड हरेक कुरा होइन, बाटो फेरि उस्तै छ होइन।
बाटो फेरि उस्तै छ अहिले त।
अनि आजभोलि फेरि नेपालमा के छ भने जसले हानो त्यसले जानो भन्ने हुन्छ, त्यो मर्ने मरिगयो सक्यो, कामै छ।
हजुर, त्योभन्दा बरु यतै काम गर्ने, यतै खट्ने, यहीँ आनन्द।
होइन, कुदाउनु त कुदाउँछु होइन, नजिक नजिकहरू, टाढो चाहिँ अहिले कुदाउनु त्यति साह्रो। पहिला पहिला इलामतिर फुपूको घरतिर पनि जान्थेँ,
ए हजुर,
अहिले चाहिँ त्यो के अलिकति यो अलिक यो युवापन अलिक घटेको हो कि जस्तो पनि लाग्छ।
त्यसो पनि होला, अहिले आएर त्यो महसुस हुँदैछ।
त्यस्तो पनि होला कि जस्तो लाग्छ। अहिले आएर चाहिँ त्यो महसुस हुँदैछ, त्यो बाहिरको त्यो रमाइलो रहनसहन के केहरूमा भन्दा अनि अब त्यस्तो चाहिँ नभएदेखि हुन्थ्यो, बरु बाहिर फेर हिँड्नै नपाएदेखि हुन्थ्यो जस्तो लाग्छ क्या।
हजुर, आफ्नो पेसा व्यवसायमा बरु।
बरु यहीँ बस्ने, यहीँ ढुक्कै, बरु एकछिन बरु आराम गर्ने जस्तो लाग्छ।
हजुर, सँगैका साथीभाइहरू हौ कस्तो चाहिँ कहिल्यै ननिस्केको हौ चोकतिर भन्दैन?
अब न त्यस्तो पहिला पहिला त भन्थ्यो, अहिले त भन्दैनन् त्यो, अब किनभने दूरी नै टाढा हुँदो रहेछ, अनि त्यसले गर्दाखेरि भन्दैनन् अहिले।
कसैले भेट्न मन लाग्यो भने बरु यहीँ आउँदा।
यहीँ आउँछन्। अनि कस्तो मान्छेसँग चाहिँ भेट हुँदो रहेछ भने तपाईँको पेसासँग जोडिएको मान्छेहरूसँग चाहिँ भेट हुँदो रहेछ क्या।
हजुर, ए ए ए हजुर,
अब यस्तै बाख्रा पालन, गाई पालन होइन, कृषि पेसा गर्नेहरूसँग चाहिँ होइन हुन्छ।
यो कति छ? म झुन्डाउँ?
तपाईँ म अहिले आउँछु, हलुङ्गै हुन्छ यो।
होइन, म झुन्डाइहाल्छु नि। ए हलुङ्गै रहेछ नि, म लगिहाल्छु।
अनि त्यो सुक्खा घाँस मात्रै छ, सुक्खा घाँस मात्रै छ, पुग्छ पुग्छ।
यतिले त्यतिलाई पुग्छ, त्यति बाख्रालाई। ए पेसा व्यवसाय जस आफै खट्दाखेरि मजा छ है,
होइन अब यो ठिकै छ भन्नुपर्छ। अब त्यस्तो कमाएर होइन दुनियाँ थोकै गरौँला भन्ने चाहिँ छैन।
आनन्दै छ। हजुर,
अब यस्तै हो खेतीबाली जीवन चलाउनु भन्नेतिरै लागेको म लाग्न चाहिँ पहिला।
जीवन चलाउँ भनेर। हजुर, ती अब सबै आउँछन् माथि?
अब अहिले आइहाल्छन्।
ए
अब यो कमाइन्थ्यो पनि होला, कमाउनु चाहिँ होइन।
हजुर,
अब त्यस्तो अब लोनहरू नलिने भएपछि अब त्यो नहुँदो रहेछ क्या।
हजुर
अब थोरै पुँजीले त तपाईँको त्यही थोरै चल्ने मात्रै हो।
हजुर, आए आए त्यो चाहिँ आयो यो।
उता
ए यो पनि उता लानु त।
ए अब यहाँबाट चाहिँ यिनीहरूको ढाकी ढाकीमा खटाएर,
यिनीहरूको ढाकी ढाकीमा खटाएर यिनीहरू आफै जान्छ। आइज आइज, जा कोर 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 core.
ए यिनीहरू आफ्नो खाने ठाउँमा अब जान्छन्।
यो अब यिनीहरू अघि आएर बसिसक्यो, यिनीहरू बाँधिसक्यो भाइले।
ए यिनीहरू अब यता यता मुन्टो छिराएर बसे।
यिनीहरूको चाहिँ ठ्याक्कै यिनीहरूको वासस्थान चाहिँ ठ्याक्कै खाने बेलामा।
हजुर। ए यति गरेर बाँधेर दिएपछि यिनीहरू हल्ला खल्ला झगडा पनि गरेनन्,
अब यिनीहरू नबान्दा चाहिँ के हुन्छ भने अलिक जित्नेले हानाहान गर्छ, मिठो खाने कता छ त्यतै कुद्छ क्या, छान्न थाल्छ।
छान्न थाल्छ।
यहाँ रहेछ एउटा,
एउटा कता गयो?
यहाँ छ, यहाँ छ, जा जा।
ए त्यो पाठाहरूलाई चाहिँ फाटै राख्नु,
यिनीहरूलाई चाहिँ एकै ठाउँ पर अब माउसँग अब तपाईँको माउलाई दुःख दिएको दिएकै गर्छ नि त, त्यसले गर्दा।
सानो एक ठाउँमा राखेर। हजुर। अहिले चाहिँ जे होस् तपाईँ साथसाथै घर परिवार नै मिलेर गर्दै हुनुहुन्छ यो?
हजुर हजुर, हामी घर परिवार सबै भाइ छ एकजना होइन।
हजुर।
अनि अब
जे होस् अहिले चाहिँ पारिवारिक व्यवसाय यही भयो।
यही भएको छ, यही भएको छ। 1 2 3 4 5 6 7, आफ्नो ठाउँमा ठ्याक्कै आउँछ।
ए यी पनि, ए ल के मजाले ठाउँमा लाग्यो। अब चाहिँ खोल्दा हुन्छ होला हौ, यो खोलौँ?
खोलौँ खोलौँ हुन्छ, केही हुँदैन।
यो बाहिरको यसलाई बाँध्नु पर्दैन?
त्यो चाहिँ भिन्नै बस्छ, त्यो अर्कै ठाउँबाट ल्याएको हो कि।
ए हजुर।
अब त्यसलाई यहाँभित्र छिराउने हानिहाल्छ, त्यहीँनिर बोलमा राखिदिने गरेको छ।
ए यो चाहिँ सगोलमा बस्दैन।
बस्दैन।
ल
अब सानोकोमा राख्यो भने सानोलाई हानिदिइहाल्छ, अनि अब ठुलोकोमा राख्यो भने त्यसलाई मारिहाल्छ।
हजुर। अनि बरु बाहिरै राखिदिनु आनन्द। ए ल यिनीहरू आए, कतिवटा निस्किए? 1 2 3 4 5 6 7 8 9वटा यता आए होइन?
आइज यिनीहरू आयो, आइज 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 आइज। यो फेरि यो यता हल्ने गरेको छ यो।
त्यो तलको पनि आउनुपर्ने।
आइज जा जा जा।
यो 9वटामा केटा कति केटी कति?
यहाँ तपाईँको 3टा छ पाठा, अनि अरू 6वटा पाठी।
हजुर। ए ल
यो कोही बेला अलिक पाठीको सङ्ख्या बढी हुन्छ होइन, कोही बेला पाठाको बढी हुन्छ, टुङ्गै हुँदैन।
हजुर। तपाईँले सबैको बिमा गर्नुभएको छ नि?
गरेको छ बिमा चाहिँ माउहरूको चाहिँ गरेको छ, कुनै कुनैको ट्याक्स स्याक्स जम्मै झारेको होला, रिन्यु गर्ने बेला पनि भएको छ कुनै।
ए हजुर। होइन व्यवसायमा यो बिमा गरेपछि ढुक्क भयो नि त।
बिमा त अनिवार्य नै गर्नुपर्छ, बिमा नगरी त तपाईँको
अब फेरि यो महँगो महँगो बाख्राहरू होइन जोखिम हुन्छ।
कोही बेला अब यस्तो हुन्छ नि त, दुःख गरेको त भरे खाल्टामै जान्छ नि त, निराश हुनुभन्दा त।
निराश हुनुभन्दा अनि त्यति बेला पछुताएर पोलकुरामा हात राख्नुभन्दा होइन, समयमा चाहिँ सोच्यो भने त घाटा भएन।
हो त, हो नि। यसलाई अलिकति
म भागेँ, म कता जाउँ? यो चाहिँ यसको ए ल ऊ अब ऊ पनि हालो है।
होइन, हुन्छ हुन्छ, यो यसको हो कि यहाँनिर अलिकति तयारी अवस्थामा छ।
ए अब जस्तो लोकल भए त यति बेला कराएर ए म्याटेटे गरेर हैरान खेलाउँथ्यो नि होइन?
ए हैरान खेलाउँछ, हैरान।
अब अहिले यी आनन्द यिनीहरू चाहिँ हेर्न चाहिँ हेर्दैछन् कति बेला हाम्रो ठाउँमा आइपुग्ने होला भनेर। ल यो पुरानो रको चाहिँ फ्यालिदिनुहुन्छ?
त्यहाँ पुरानोहरू रकहरू फालिदियो, त्यहाँ फेरि अलिअलि बड्कुला पनि रहेछ क्या, यहाँनिर बड्कुला रहेछ।
हजुर। ए उपद्रव गर्छन्? त्यहाँ दुलो बनाउनु भएको छ?
छ दुलो, सानो दुलो पनि छ, तर छिर्दैन, यहाँबाट निकाल्नुपर्छ।
छिरेन। जिन्दगी के रहेछ हौ साथी?
जिन्दगी यस्तै रहेछ तपाईँको जिन्दगी चाहिँ अब यो सुख दुःखमै गर्छु गर्छु भन्दा भन्दै बित्ने रहेछ क्या। तपाईँको खोज्दा खोज्दै बित्ने रहेछ।
सुख खोज्दा खोज्दै, तर बुझ्दा त यहीँभित्र सुख छ नि है,
त्यो देश परदेश गएर दुनियाँ अर्काको गाली खाने काम गर्नुभन्दा चाहिँ यहीँ नै सुख छ, यहीँ आनन्दै छ, कसैले केही भन्नेवाला छैन होइन।
यहीँ आनन्दै छ अहिले। हजुर।
अब गरियो भने आफ्नै लागि हो होइन, गरिएन भने आफ्नै लागि।
यसपालि कति जतिको चाहिँ बिक्री गर्नुभयो?
त्यही तपाईँको अस्ति तपाईँको यो चैतसम्मको हिसाब हुन्छ होइन, अब चैतको हिसाब हुन्छ।
हजुर। ए चैतसम्मको हिसाब गर्नुहुन्छ?
अब चैतसम्ममा यो पाठाहरू बेचियो भनेदेखि त्यही 8 लाख 9 लाखसम्मको बेचिन्छ होला।
चैतसम्ममा।
हजुर हजुर।
अनि खर्च वर्च कति हुन्छ त्यतिमा?
खर्च तपाईँको त्यही 3 लाख 3.5 लाख 4 लाख समथिङ आउँछ।
4 लाख समथिङ आए पनि एक वर्षमा हाराहारी 4-5 लाख रुपियाँ निस्किने रहेछ।
त्यस्तै चाहिँ निक्लिन्छ।
त्यो पनि घरमा बसेर राम्रो कमाइ हो नि होइन र?
धेरै राम्रो नि तपाईँको।
हजुर।
अनि तपाईँको विदेश गएर 40,000ले जोड्नु न हौ, वर्षको कति हुन्छ। त्यो पनि कहाँ यस्तो खटाइमा हुन्छ त अनि।
यो प्रकारको खटाइले त त्यहाँ हुँदै हुँदैन। उस्तै पर्दा चाहिँ तपाईँको कुट्न पनि बेर नलाउला भन्न सकिएन त्यहाँ चाहिँ।
अनि काम बिगारियो भने त कुटाइन्छ, कुट्छ नि। अब अर्काको काम गरेको हो होइन, अब उसलाई नाफा नहुने काम गरियो भने त उसलाई नि कहाँबाट ल्याएर दिन्छ त।
हजुर।
यो सुन्नु न, जस्तो तपाईँले चारो दिँदै हुनुहुन्छ, दाना खाना यिनीहरूलाई भनौँ न समग्रमा लगभग मात्रा एउटाले कति जति खान्छ होला एक दिनमा, त्यो हिसाब गर्नुभएको छ?
अनि त्यसले गर्दा हजुर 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 खाना तपाईँको यो बिहाको माउहरूलाई चाहिँ तपाईँको दिनको आधा किलो दाना चाहिँ खुवाउनु पर्छ होइन बिहाकोलाई चाहिँ।
बिहाकोलाई चाहिँ?
अब यो नबिहाकोलाई त तपाईँको अब 100 ग्राम जति भयो भने नि पुग्छ पुग्छ।
हजुर पुग्छ है। आधा किलो दाना, त्यो चाहिँ विशेष अर्कै फाल्टै दाना खुवाउनुपर्छ कि त्यही?
होइन यही दाना हो, तर अब बढाएर खुवाउनु पऱ्यो त्यसलाई, छुट्टै खुवाउनु पऱ्यो।
हजुर, अलिकति मात्रा बढाएर।
अब यो समग्रमा दिएकोले चाहिँ अब सबैले खान्छ होइन, अनि त्यसलाई बिहाको बेलामा चाहिँ 2 महिना जति चाहिँ छुट्टै दिनुपर्छ।
हजुर, यिनीहरूलाई यतिले पुग्छ?
अनि त्यसलाई पुग्छ, यो पानी खान्छ, पानी राख्दैछ।
ए हुन्छ, हामी तपाईँले दाना दिँदै कुरा गरौँ न, किनभने अघिदेखि मैले आएर अल्मलाइरहेको छु कि बाख्रा भोकाइसकेँ।
होइन हुन्छ भोगाइसक्यो।
तर मेरो काम नै अहिले त कृषकलाई अल्मल्याउने नै छ हौ।
होइन ठिकै छ, अब तपाईँ आउनुभयो होइन।
काम गरेर कृषकहरू काम गर्नु भएको ठाउँमा जाने, गफसफ गर्ने होइन, सुख दुःखका कुरा साटासाट गर्ने।
त्यही त हो नि अब बाँचिन्जेलसम्म होइन। अब हाम्रो कुराहरू पनि अब यो मिडियाद्वारा होइन कता कता पुग्छन्।
हजुर हजुर, तपाईँको पनि भिडियो
अब म जस्तो साथीहरूले गर्दै हुनुहुन्छ भने होइन अलिकति राम्रो तरिकाले गर्नु, यहीँ नेपालमै पनि के गरेर सकिन्छ।
हजुर भन्ने एउटा उदाहरण पनि भयो।
उदाहरण भयो।
डुँड चाहिँ खतरा रहेछ तपाईँको।
ढुँड त यो पछि बाख्रा बेचेर पैसा कमाएर किनेको, सुरुमा त अब कहाँ थियो र, सुरुमा त अब तपाईँको जिरो थियो नि।
हजुर, अनि भरे पानी दिने डुँड पनि यही हो?
पानी चाहिँ तपाईँको त्यता राखिदिएको हुन्छ, यसलाई भरे खाइसकेपछि छोडिदिनुपर्छ बाख्रालाई।
ए पानी अन्तै राखिदिनु भयो भने चाहिँ जान्छन् खान्छन्।
राखिदिएको छ, खान्छ।
ए यहाँ मिठो मिठो खोज्दैछ अब, यो टकटकै टकटकै दाना टिप्दो रहेछ नि त।
त्यो दाना खोज्दैछ। यो चाहिँ टिप्छ, तर भरे चाहिँ यो जम्मै खान्छ।
अहिले एकछिन चाहिँ मिठाईमा बल गरौँ भनेर होला।
एकछिन चाहिँ मिठी बल गर्छ अनि भरे चाहिँ खान्छ।
हजुर, ए ल, यो यतिको बाख्रा नि, जस्तो हाम्रै छेउमा भएको यो बाख्रा, यसको कति मूल्याङ्कन भएर बिमा गर्नुभएको छ यसको?
हजुर हजुर। यसको पहिला यो बुयरको आउँदाखेरि त तपाईँको 50,000 रुपियाँ गरेको थियो होइन, अब अहिले त त्यही 25,000को मात्रै गरेको छ, अब गर्न मान्दैन होइन।
हजुर, ए हजुर
25,000 गरिदिएको छ, 25,000 पनि अब ठिकै हो किसानको लागि, अब आफ्नै गोठमा उत्पादन भएको हो, किनेर ल्याएको चाहिँ अब भए त अलि होइन हुन्थ्यो।
हजुर, ए आफ्नै उत्पादन भएको। अब फेरि बिमा गरियो सबै अब त्यो क्षति हुन्छ भन्ने पनि त छैन।
छैन त्यो त अब तपाईँको वर्षमा कुनै कुनै बेलामा होइन, त्यही दैव दशा लाग्यो भवितव्य होइन, त्यस्तो हुँदाखेरि मात्रै हो, मर्न त कहाँ दिन्छ र।
हजुर,
त्यो बिमाले भन्दा तपाईँको अब यहाँ मर्न दियो भने हामीलाई आफैलाई घाटा हो नि त।
सकेसम्म। अनि त्यो हुँदा त हेर्नु पर्यो।
अब तपाईँको यो बाख्राले चाहिँ तपाईँको 15 महिनामा दुईचोटि ब्याउँछ, अब दुईवटा बोका दुईवटा पाठी मात्रै ब्याइदियो भने पनि तपाईँको लगभग लगभग 70-75 हजार रुपियाँको हुन्छ होइन।
हजुर, अनि
अब यसले बिमा गर्दा 25,000को बिमा गर्दा त हामीलाई त त्यही 20को 18, उता तपाईँको 4,000 दिँदाखेरि 22,000 रुपियाँ चाहिँ दिन्छ।
घाटै घाटा,
घाटा पनि छ, त्यो बिमा लिनलाई पनि तपाईँको 3-4 महिना लाग्छ, उल्टो खर्च हुन्छ होइन।
उल्टो खर्च हुन्छ।
अब यहाँ
त्योभन्दा बरु सकेसम्म खटौँ, ध्यान दिउँ।
अब यता निरोगी बनाऊँ होइन, बिमारी भयो भने औषधि उपचार गरौँ, मर्न नदिउँ। त्यसलाई बाँधेको रहेनछ त्यो बाख्रा।
यिनीहरूलाई मुख्य बिमार हुने चाहिँ के हो?
यिनीहरूलाई तपाईँको त्यही हो, खानपानकै तपाईँको हेलचक्राइ, बस्ने वासस्थानको हेलचक्राइ भयो भने बिमारी हुने।
होइन, जस्तो मैले भन्न खोजेँ जस्तो त्यो कारण भयो होइन, बिमार हुने बिमारहरू चाहिँ के के आउँछ यिनीहरूलाई?
हजुर। बिमारलाई त यिनीहरूले त अहिलेसम्म मैले जानेको चाहिँ त्यो ज्वरो आउने होइन, कुनै कुनै अब पाठालाई निमोनिया हुने, यति मात्रै हो। अनि फुड पोइजन हुने, फुड पोइजन हुन्छ, त्यो चाहिँ जान्नुपर्छ किसानले चाहिँ।
ए त्यो चाहिँ हुन्छ। हजुर
तपाईँको खाएन, झोक्राएन, झोक्रायो के गयो भने चाहिँ अब तुरुन्तै चेकअपहरू गर्ने, ज्वरो आएको छ कि छैन होइन।
हजुर
अब तपाईँको यो फुड पोइजन भएको बेलामा चाहिँ यसको टेम्पर घट्ने होइन, अब जानिहालिन्छ नि पालेपछि त आफूले पनि याद भइहाल्छ।
हजुर, आफूले पालेपछि याद हुन्छ है। यिनीहरूको त अनुहार हेर्दा पनि थाहा पाइन्छ होला बिरामी छ भन्ने होइन।
थाहा भइहालिन्छ नि। अब हामी जहिले यहाँ दैनिकै हुन्छौँ गोठमा होइन, अनि अब कुन बाख्राको स्वभाव कस्तो छ होइन, कुन बाख्राको स्वभाव कस्तो छ, कुनको कस्तो छ होइन, खानपानको कस्तो छ भन्ने कुरा सबै कुरा थाहा भइहाल्छ नि।
हजुर हजुर, थाहा हुन्छ है। ल अहिले त साँच्चै रहर लाग्दो देखियो नि झन्, किनभने अब
अहिले अब सबै आफ्नो आफ्नो ठाउँमा खाएर बस्यो नि,
हजुर
मजाले खोजेर खान्छन्। यसलाई यो म परतिर जान्छु कि अलिकति बाटो छोडिदिनु।
ल उता जानु नि ल, साह्रै लाटो पनि होइन नि यो है।
हजुर। ए कहाँ लाटा हुन्छन् र?
ए ऊ त्यो एउटा हेर्दैछ त्यहाँ, पालो आयो।
त्यसलाई हेर्दैछ, त्यसलाई।
यो चाहिँ कति पर्सेन्ट हो?
यो 50%को।
50।
हजुर।
ए यसको नि पालो आयो अब।
यसको पाला, यो पनि बुढो भइसक्यो।
एउटा माउ नि लगभग कति वर्षसम्म ब्याउने रहेछ?
हजुर। खै ऊ त अब 8-9 वर्ष भइसक्यो होइन, ब्याइराखेको छ अहिले 20
त्यो अघि हामीले हेरेको थोतै पनि कति वर्ष भन्नुभयो?
त्यो 8 वर्ष 9 वर्षको भयो होला हौ।
त्यो ब्याइरहेछ अझै।
ब्याइरहेको छ, फेरि ब्याउने छ, यो यहाँ छ बाँधिरहेको छ अहिले। यही हो, यही हो, यही।
ए यही हो? ए उता पर दाना पुगेन नि ऊ पर।
ए त्यहाँ अहिले दिन्छु, उता छ।
ए यिनीहरूलाई अलिअलि थपिदिनु पनि हुन्छ?
यहाँ अलिक पुगेको छैन कि, अनि त्यहाँदेखि त्यो अघि
ए, यति खाएर पानी खाएपछि घुप्लुक्क सुत्छ नि। ल हाम्रो जखुको पालो आयो। ए जखु खाँदैछ,
जखुले अघि दिइसक्यो, अघि दिएको छ।
ऊ पनि छान्दै पो रहेछ त।
ए छान्छ अहिले, सुरुमा त दाना खाइसक्ने हो, अनि त्यसपछि खान्छ।
हजुर। ए लगभग सुक्खा एउटालाई 1 किलो जति भाग पर्छ?
पर्दैन होला, पर्दैन, त्यही तिन पावा
अलि पर्दैन है? अँ हाराहारी त्यति चाहिँ पर्छ होला।
त्यस्तै, आधा किलो त्यस्तै पर्छ होला।
ए
तर आधा किलो पऱ्यो भने पनि तपाईँको 3 केजी घाँस, 3-4 किलो घाँसको पर्छ।
हजुर, सुकेको हुन्छ सब।
दानाले पनि तपाईँको काम गर्छ नि त फेरि।
हजुर।
अब 5 किलो दानाले चाहिँ तपाईँको यसले चाहिँ 15-20 किलोको काम गर्छ क्या पानीले गर्दाखेरि।
ए अब पानी खाने ठाउँ चाहिँ यिनीहरूको कहाँ हो?
अनि त्यो पानी यहाँ राखिदिने गरेको छ यो दुइटा उयसमा ड्रममा।
ए यो उ त्यो ड्रमहरूमा, त्यो डुँडमा?
अहिले भरे भरिदिएपछि यिनीहरूलाई छोड्ने बेलामा भरिदियो अनि छोडिदियो।
ए अहिले ए दाना खान्छन्, अलि तिर्खा लागेपछि आएर झ्याप्प पानी खान्छन्।
पानी खान्छन् यहाँ रकहरू, अनि फेरि अलिअलि खान्छन्।
हजुर। ए अब यति अहिले दिएपछि हामीले भरे कति बजी दिनु पर्यो?
भरे साँझ त्यही 6 बजी 7 बजी, 6 बजी भन्दा पनि 7 बज्छ, 7 बज्छ।
6-7 बजी दिनु पर्यो है? 7 बज्छ भनेपछि एकजनाले त अनि यो खोर त छोड्नै पाइने रहेछ नि त,
होइन त्यस्तो हुँदैन, अब दिइसकेपछि त 3-4 घन्टा त अब फ्री भयो नि, 4-5 घन्टा त फ्री नै हुन्छ।
फ्री भयो है।
जस्तै अब जो योसँग यिनीहरूसँग जति टाढा भयो नि यिनीहरूले पनि त्यति टाढै छोड्छ क्या।
हजुर। ए हो? ए
अब यिनीहरूसँग जति नजिकै भयो यिनीहरूले पनि जति त्यो आम्दानीको स्रोत चाहिँ भनौँ न होइन, त्यो चाहिँ हो नि त अब मुख्य कुरा चाहिँ।
अँ हामीलाई चाहिएको आम्दानी
त्यही हो, त्यही हो।
तल एउटै रहेन अहिले बाख्रा?
तल छैन है, सानो जन्मेको पाठा मात्रै छ।
ए ल बाख्रा चट्ट डुँडमा टक्क खान थाले होइन।
अब यिनीहरू
ल साथीभाइहरू आफूसँगैका दामाले साथी आउँछन् नि कहिलेकाहीँ यसो हेर्दै हेर्दै के भन्छन्?
ए आउँछन् आउँछन् आउँछन्। पहिला पहिला त भन्थे होइन, ए त्यस्तो नाथ्यो के गरेको बाख्रा पालेर हुन्छ भन्थे होइन, तर अहिले भन्दैनन् त्यो, अहिले भन्दैनन्।
अहिले चाहिँ के भन्छन्?
अहिले चाहिँ होइन ठिक रहेछ, गर्नुपर्ने पेसा राम्रो अहिले अँगालेछौ, तिमीलाई राम्रो छ, हामी त यहाँ दुःख पाइयो विदेश आएर पैसा कमाइएन, के गरियो के गरियो के गर्ने बुढेसकालमा भन्छन् होइन।
हजुर
अब मलाई त अब जे होस् आफ्नो दुःख सुख त आफ्नै ठाउँमा छ होइन, र पनि अब खुसी नै लाग्छ, आनन्दै छ।
हजुर, आनन्दै छ नि,
अब कसैको हस्तक्षेप छैन नि त, ढुक्क छ आनन्द आफ्नो व्यवसाय।
ढुक्क छ आफ्नो व्यवसाय। साँच्चै तपाईँ चाहिँ यति कुरा गर्दा नि एउटा कुरा छुट्यो,
हजुर भन्नुहोस्।
मैले तपाईँलाई सोध्न छुटेको कुरा चाहिँ नि, तपाईँले यतिको काम गर्दा यतिको बाख्रा पालन गरिरहँदाखेरि होइन, अब छ नि अहिले त तपाईँले पनि पक्कै सुन्नु भएको छ घर घरमा सिंहदरबार, टोल टोलमा सिंहदरबार भन्ने।
हजुर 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 हजुर। सिंहदरबार हजुर हजुर।
तपाईँ कृषक, वास्तविक कृषक, कृषि गर्ने मान्छे, कहीँबाट म नेपालमा कृषि प्रधान देशमै छु भन्ने अनुभूति चाहिँ भएको छ कि छैन?
म के छ कृषि गर्ने
भन्न खोजेको राज्य स्तरबाट
मलाई राज्य स्तरबाट चाहिँ त्यो चाहिँ छैन छैन छैन।
छैन।
किन भनेदेखि तपाईँको आजभन्दा 4 वर्ष अगाडि म राज्य सरकारहरूले नै तपाईँको चाहिँ ब्याङ्कहरूले राज्य नीतिहरूले प्रचण्ड सरकार भएको बेलामा तपाईँको चाहिँ माथिबाट चाहिँ 10 लाख रुपियाँ चाहिँ किसानलाई चाहिँ बिना धितो दिने, व्यवसाय हेरेर होइन, व्यवसाय हेरेर चाहिँ बिना धितो दिने भन्ने कुरा भएको थियो।
हजुर हजुर
अनि भएपछि म कहाँबाट दिन्छ भन्दाखेरि नेपाल ब्याङ्क र कृषि विकास ब्याङ्क भनेर भने होइन साथीहरूले।
हजुर हजुर
अनि गएँ म, गएपछि के भयो भनेदेखि त्यहाँको कर्मचारीले के भनेदेखि अनि आए, उनीहरू आएपछि अनि तपाईँको यहाँ अनुगमन गरेँ होइन, अनुगमन गरेर यो खोर बनाउँदै थिएँ, पल्लो खोर भर्खर बनाउँदै थिएँ, पल्लो यो बनाएको थिएन।
हजुर पल्लो यो पल्लो ठुलो खोर।
अनि त्यहाँदेखि भनेपछि अनि तपाईँले ल आउनु तपाईँ अनि भने, अनि आउनु भनेपछि अनि त्यहाँदेखि म गएँ।
हजुर हजुर
गएपछि तपाईँको अनि ल तपाईँको कागजात डकुमेन्टहरू के के छ भने, अनि मेरो त तपाईँको पान नम्बर निकालेको छु, अनि तपाईँको तल पशु सेवाको बाख्रा फार्मको दर्ता छ, अनि घरेलु छ कि छैन भने, अब म धनी पूर्जा नभएको मान्छेको घरेलु कहाँबाट हुन्छ भने मैले होइन, अब घरेलु गर्दा धनी पूर्जा चाहियो।
हजुर
अनि त्यो भएपछि तपाईँले लु हामी यहाँ प्रोसेसिङमा राखिदिन्छौँ अनि तपाईँको हुन्छ होला भने।
हजुर
अनि त्यसपछि महिनापछि धाएँ। अनि त्यहाँदेखि अनि त्यहाँको ए उताबाट त्यो भाइले खोल्न आँटेको होला।
ए हजुर
अनि त्यहाँदेखि धाएपछि के भयो भनेदेखि तपाईँको अनि अलि ओह्र अलि अनि त्यहाँदेखि तपाईँको गएँ,
हजुर
ए गएपछि अनि तपाईँको अनि गएपछि चाहिँ तपाईँको के भयो भनेदेखि अनि एक महिना पछाडि गएँ म, अनि तपाईँको हाकिमलाई भेट्नु भन्यो होइन, अनि हाकिमलाई भेट्ने, अनि हाकिमलाई लु तपाईँको काम भइहाल्छ, अब तपाईँको काम भइहाल्छ, तपाईँलाई हामी अनुगमन पनि गऱ्यौँ, पास पनि हुन्छ भन्यो।
हजुर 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 हजुर
त्यहाँबाट अनि त्यहाँदेखि लु तपाईँ 15-20 दिनमा आउनु भन्यो क्या।
हजुर
अनि सबै कुराहरू गरेर लगेँ।
हजुर
अनि त्यो के परे तपाईँको चाहिँ त्यो तपाईँको उयो इस्टिमेट भन्दो रहेछ होइन, तपाईँको चाहिँ के भनेदेखि त्यो आफूले 5 वर्षसम्म के के काम गर्ने भनेर त्यो चाहिँ बनाएर लगेँ होइन।
हजुर अँ हजुर
बनाएर लगेँ अरे, दिएँ अरे, अनि गएपछि त्यो बुझाएँ अरे, आएँ।
अँ
आएपछि अनि तपाईँको गएको अनि लु हाकिम सरुवा हुनुभयो होइन।
अँ अँ
अब अहिले हाकिम छैन, हाकिम आएपछि तपाईँको काम हुन्छ भन्यो त्यहाँबाट।
अँ अँ
अनि त्यो हाकिमलाई फोन गरेँ, म त सरुवा भएर आएँ भाइ, यहाँनिर विराटनगर पुगेको छु, कुनि केमा पो छु भन्दै भन्यो क्या।
अँ
अनि त्यो हाकिमलाई फोन गरेपछि राई हुनुहुन्थ्यो होइन।
हजुर
अनि त्यहाँदेखि धनकुटाको राई हुनुहुन्थ्यो। अनि त्यहाँदेखि भएपछि अब काम हुँदैन भन्ने कुरा मलाई भित्र मनबाट भयो क्या।
हजुर।
अनि भएपछि अनि त्यतिकै अब हाकिम आउनु 1 वर्ष लाग्यो।
ए हल्लाए हल्लाए छोडे,
हल्लायो। अनि कोरोना काल पनि सुरु आयो। अनि त्यहाँदेखि त लु अब अहिले राज्य सरकारले छैन भने के भने, अनि त्यहाँदेखि मैले त्यो वास्ता पनि गरिनँ, छोडिदिएँ, त्यतिकै छोडिदिएँ त्यो।
त्यतिकै छोडिदिनु भयो।
छोडिदिएँ। अनि त्यहाँबाट चाहिँ अब चाहिँ भएन अब जे हो।
आफ्नै बलबुतोमा जे हुँदैछ।
अनि तपाईँको के हो भयो भनेदेखि कसैले भने 50,000 जति हामीलाई यता मिलाउनु नि, त्यहाँ हुँदो रहेछन् क्या स्यासे फेसे, त्यो पनि हुँदो रहेछ, अनि मिलाउनु नि हामी मिलाइदिइहाल्छौँ नि भन्नु।
ए त्यो पनि हुँदो रहेछ।
अनि त्यो तपाईँहरूलाई 50,000 दिएपछि मेरो त 10 लाख रुपियाँ ऋण त तपाईँको त मेरो त 9.5 लाख रुपियाँ हुन्छ। त्यो 50,000ले त म त तपाईँको 1 वर्षसम्म त मलाई त लोन चलाउनु पनि काम दिन्छ नि त होइन, ब्याजहरू तिर्नलाई भयो। यो काम चाहिँ गर्दिनँ, बरु म जे छ त्यही गर्छु भनेर म लागेँ क्या।
आफ्नै क्षमताले जति भ्याइन्छ
जति भ्याइन्छ त्यो गर्ने हो नि, बेकारमा अर्कालाई खुवाएर ऋण किन खानु बिना काममा।
बिना काममा। यो खोरमा लगानी कति छ तपाईँको अहिले सबै?
यो टोटलमा त होला तपाईँको सबै गर्दाखेरि त होला यो काठ साठ जम्मै यो जाली बेरा होइन, यो अब माथिसम्म सिमानाहरू क्लियर गरेको छ, गर्दाखेरि भयो होला तपाईँको 20-25 लाख रुपियाँ जति चाहिँ भयो होला।
20-25 लाख यो भयो।
हजुर हजुर
अनि यो जस्तो तपाईँले यो काठहरू राख्नुभयो नि, यो चाहिँ बनबिउलाहरू सिधै तल जाओस् भनेर
हजुर। सिधै तल जाओस्, अलिअलि रहेको पनि बढार्नलाई सजिलो होस् भनेर, सजिलो होस् भनेर।
सजिलो होस्। यो माथि पराल
यो चाहिँ अब तपाईँको घामको लागि, शीतलको लागि, गर्मीको लागि।
शीतल होस् भनेर।
हजुर।
ए
अनि अब यिनीहरूलाई खुवाउनलाई पनि भयो,
अभर पर्दा खुवाउनु भयो,
खुवाउन पनि भयो, शीतलको लागि पनि भयो, तातो पनि सेलो, दुईवटा कामको लागि चाहिँ युज गर्नु।
जाडो पनि छेलो तातो पनि छेलो। हजुर। तपाईँको यो व्यवसाय मैले हेर्दै गर्दा होइन, तपाईँसँग चाहिँ यसरी अब अन्तरङ्ग कुराकानी गर्दा व्यवसायका चाहिँ पाटाहरू सुन्दै सिक्दै गर्दाखेरि अनि तपाईँलाई जस्तो अब ठ्याक्कै मैले यो कुरो चाहिँ बोल्नुपर्छ भन्ने कुराहरू पनि छ नि, मैले यसले सोधेन मैले बोल्न पाए हुन्थ्यो भन्ने कुराहरू पनि हुन्छ नि त कति त, त्यस्तो केही छ?
हजुर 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 हजुर। ए त्यस्तो चाहिँ तपाईँको के चाहिँ मलाई लागिरहेछ भने तपाईँको चाहिँ अब हामी जस्तो युवा किसानहरू हुनुहुन्छ नि जति पनि, म मात्रै भन्दिनँ होइन, अब म जस्तै अलिकति पछाडिएका किसानहरू होइन, अब तपाईँको आर्थिक रूपले चाहिँ अगाडि नबढेकाहरू, राजनीतिक क्षेत्रमा चाहिँ अगाडि नबढेकाहरू होइन, अब तपाईँको चाहिँ अब शिक्षाको रूपमा चाहिँ अगाडि नबढेका किसानहरू म जस्तो होइन हुनुहुन्छ।
हजुर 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 हजुर
अब तपाईँको त्यसले चाहिँ कस्तो हेर्ने दृष्टिकोण रहेछ भनेदेखि कुनै पनि आजभन्दा अगाडिका सरकारमा बस्नेहरूले होइन, तपाईँको नेता, अब तपाईँको चाहिँ कर्मचारी होइन, जे भए पनि तपाईँको के हुँदो रहेछ भनेदेखि जसको तपाईँको पहुँच पुग्छ त्यसले मात्रै अनुदान खाने होइन।
हजुर हजुर
अनि तपाईँको राज्य सरकारबाट अहिले 10 लाख रुपियाँ दिने भनेको छ होइन, पहिला पनि भनेको थियो, अहिले पनि भनेका छन्।
हजुर
अनि त्यो चाहिँ तपाईँको त्यही पहुँच हुनेले मात्रै पाउने, नेताको आफन्तले पाउने होइन। अनि तपाईँको अलिकति तपाईँको पैसा सैसा खुवायो घुसखोरी गयो भने मात्रै पाउने होइन।
हजुर
अनि अब हामी किसानलाई त्यो गर्ने अब त त्यहाँसम्म पुग्ने वातावरण नै बन्दैन, किनभने अब कहिले तपाईँको गोठको गोठै होइन, अब तपाईँको चाहिँ अब घाँसपात अब खेतीबाली अब यसले गर्दाखेरि नदिने।
हजुर
अनि अहिले अब बन्दैछ होइन सरकार होइन, अब यो अब तोडियो अहिले त अब आउने सरकारले चाहिँ तपाईँको त्यसलाई चाहिँ राम्रो छानबिन गरेर होइन, अब हामी जस्तो किसानलाई चाहिँ असली किसानलाई चाहिँ के के चाहिँ कुराको चाहिँ आवश्यक छ होइन, किसानले के के गर्ने कुराहरू गर्न सक्छ।
हजुर हजुर हजुर
अब पैसा खोज्दैन, तपाईँको सेवा सुविधा हरेक कुरा, अब त्यसको उत्पादन गरेको चाहिँ मार्केटिङको क्षेत्र होइन, त्यहाँदेखि हामीलाई चाहिँ अब हरेक कुराहरू छ, बिउहरूको अब यो उन्नत जातको बिउहरू ल्याउने होइन, अब किसानसम्म पुर्याउने हरेक कुराहरू छ होइन।
कृषकले पैसैले त खोज्दैन नि त होइन, उसले सेवा सुविधा खोज्छ। हजुर
अब त्यसलाई चाहिँ अलिकति अब आउने बन्ने सरकारहरूले चाहिँ सहजीकरण गरिदिन्छ कि भन्ने आशा चाहिँ लागिरहेछ।
हजुर त्यो चाहिँ आशा छ
अब यो कहाँसम्म अब हुन्छ होइन, अब गर्दैछ, भर पनि पऱ्यौँ होइन।
होइन। अब चाहिँ आशा पनि गरौँ, भर पनि परौँ होला।
अब देशको अब यो ठुल्ठुलाहरू चाहिँ पर्दैन थियो, अब यो ठुल्ठुलाहरूलाई चाहिँ अब लडाएका छन् होइन, अब चाहिँ युवा पुस्ता लाग्नु भएको छ, अब हुन्छ होला, हेरौँ केही हुन्छ भन्ने चाहिँ।
पहिले चाहिँ आशा गरिन्थ्यो, भर परिन्न थियो। हेरौँ केही। अर्को एउटा कुरा जोडिदिनु न, यो जुन पाठापाठीहरू जति उत्पादन हुन्छन् नि, पाठापाठी मासुको होइन, त्यो चाहिँ बजार कतिको समस्या छ अहिले?
हजुर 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 मासुको हजुर। बजारको त तपाईँको समस्या नै छैन, तपाईँको बजारको त समस्या छैन तपाईँको, सामान चाहिँ हुनु पऱ्यो होइन।
समस्या छैन है, आफूसँग सामान हुनु पर्यो।
अब यो चाहिँ तपाईँको गोजीमा राखेको जस्तो हो क्या, आज बेच्छु भन्यो भने एक दुई पैसा तलमाथि त होला तर भोलि चाहिँ बिक्री हुन्छ क्या, खुत्रुकै आयो पैसा आयो।
हजुर, खुत्रुकै पैसा आयो। अनि धेरै कृषकहरू नि, धेरै बाख्रा पालक कृषकहरू चाहिँ डुब्यौँ डुब्यौँ डुब्यौँ, फलानु डुब्यो अरे, ढिस्काना डुब्यो अरे भन्ने पनि सुन्छु, म पनि सुन्छु।
हजुर। यसो तपाईँको चाहिँ डुब्नेको चाहिँ मैले पनि धेरैवटा पचासौँवटा फर्म पहिला मैले अनुगमन गरेर हेर्दाखेरि होइन, पचासौँवटा फर्म मैले अनुदान लिने अनि अर्काको देखेर गर्ने होइन, यस्ताहरू चाहिँ डुबेका छन्।
हजुर।
अब ब्याङ्कबाट चाहिँ एकवटा लोन लिने होइन, एकवटा लोन लिने खोर बनाउने 50 लाखको 25 लाखको बाख्रा किन्ने, 25 लाखको दाना किनेर खुवाउने, कर्मचारी राख्ने भने कहाँबाट ल्याएर तलब भत्ता दिने, कहाँबाट त्यसको तपाईँको ब्याङ्कको किस्ता तिर्ने, अनि त सिधै डुब्यो नि त।
डुब्यो।
तपाईँको पहिला योजना बनाउनु पऱ्यो कि मैले यतिवटा बाख्राबाट सुरु गर्छु, मेरो आम्दान चाहिँ यति हुन्छ, अनि वर्षमा चाहिँ मैले यति लोन तिर्छु होइन, यति लोन तिर्छु, अनि त्यहाँदेखि म चाहिँ यति वर्षमा लोन तिरिसकेर चाहिँ यो प्रोजेक्टमा चाहिँ म चल्छु भनेको हिसाब किताब चाहिँ राख्नु पऱ्यो नि त।
हजुर हजुर, त्यसरी मात्रै हुने भयो।
त्यसरी मात्रै राख्नु पऱ्यो नि त। तपाईँको अहिलेको किसानहरू चाहिँ के चाहिँ भनेदेखि विशेष चाहिँ के गरे भनेदेखि तपाईँको अब एक करोड लोन लिने 3% ब्याजमा, अनि गाडी किन्ने, अनि कता भिटा किन्ने, अनि बाख्रा चाहिँ तपाईँको मरोस् कि बाँचोस् बिमा गरेकै छ होइन, अनि खोर पनि तपाईँको कति किसानले त आगो लायो अरे त्यो इन्सुरेन्स गरे, अब त्यताबाट पनि पायो नि त पैसा होइन।
हजुर हजुर
अब बाख्रालाई पनि लुते बनायो, खानु नदियो, मऱ्यो, त्यताबाट पनि आयो पैसा।
जे होस् म किसान बन्छु भन्ने चाहिँ सोचेनन्।
ए छैन, भित्रै आत्माबाट किसान बनेर म लाग्छु, म साँच्चै काम गर्छु भन्ने कुरा चाहिँ साह्रै साह्रै देखेको छुइनँ मैले। एक दुईवटा दुई चारवटा किसानहरू होला।
तपाईँले चाहिँ जस्तो मेरो देखाइमा पनि नि एकदमै राम्रो उदाहरण दिनुभएको रहेछ क्या, कृषक बनेर एउटा युवा कृषक होइन, तपाईँले उदाहरण दिनुभएको रहेछ जस्तो
होइन, तपाईँको मेरो त तपाईँको यो मेरो जीवनमा घटेको घटनाहरूकै तपाईँको चाहिँ मैले दिँदैछु नि त, कुनै घटी बढाएर बरु एक दुईवटा कुरा आफूसँग त्यही चाहिँ दिँदैछु मैले होइन।
जे छ आफूसँग। हजुर हुन्छ।
अब हजुर, गाई पनि छ हजुर।
तपाईँको नि अब गाई पनि छ भन्नुभयो होइन, गाईतिर जाउँ ल, पोहोरदेखि सुरु गर्नुभएको छ, गाईतिर पनि छिरौँ हामी।
गाई चाहिँ पोहोर सालदेखि सुरु गरेँ पुरा
यिनीहरूलाई अब अहिले भयो,
अहिले भयो यिनीहरूलाई। आइज आइज,
यो किन खाएन त यसले माथि
होइन खान्छ, यो यता मिठो खाना कुदेको थियो, ढोका खोल्ला थियो नि त, भरेसम्म खान्छ नि।
भरेसम्म खान्छ।
यो
यिनीहरूलाई अब कति घन्टा चाहिँ छोडिदिनुहुन्छ यसरी खानालाई?
अब यिनीहरूलाई अब 4 बजीसम्म यिनीहरू बस्छ यहाँ, अनि यिनीहरूलाई 4 बजी यसलाई सबै ढोका खोलिदियो, माउलाई खोलिदियो।
अनि पानी खान्छ? ए ऊ परको ढोका लगाइएन, अहिले लाउनुपर्छ।
होइन त्यसलाई त सबै बाख्रा बन्द छ अहिले, भरे लाउँदा पनि भइहाल्यो।
ए ल ठिक छ।
अनि त्यसले गर्दाखेरि गाई मैले तपाईँको यो पारीबाट ल्याएको एउटा चाहिँ होइन, यो यता यो इन्डियाबाट यहाँ 4 पानी ल्याएको रहेछ, ठुलो गाई, अनि 4 पानीबाट मैले लिएर आएको।
गाई चाहिँ कहाँबाट ल्याउनु भयो? पारी भनेको ए इन्डियाबाट? यो ठुलो गाई ए कति पर्यो?
यो
हुन्छ म तान्छु
1,55,000 पऱ्यो यसलाई चाहिँ।
यसलाई। कुन जातको रहेछ हौ यो?
यो खै अब होलिस्टेन भन्छन् होइन, होलिस्टेन भन्छन्।
हजुर। दुध कति दियो?
दुध यसले लैनामा 25 लिटरसम्म दुहेँ, 25सम्म दुहेँ, अनि सबभन्दा धेरै दुध चाहिँ यसको आयो क्या।
यो 25सम्म दुहुनुभयो। ए म यताबाट आएँ ल।
हुन्छ हुन्छ।
ए यो बिचको यसले चाहिँ कति दियो?
यो बिचको चाहिँ लैनामा यसले 35 लिटरसम्म दुहेँ, अनि अब अहिले त थकोटै भएको छ, अहिले पनि छ 15-16 लिटर जति बिहान बेलुका।
हजुर 15-16 लिटर छ।
हजुर
ऊ त्यो पल्लो पनि दुहुने नै छ?
यसको चाहिँ यो दोस्रा बेते हो, यो चाहिँ 28 लिटरसम्म दुहेँ।
हजुर
अब यो यही 12 गते महिना पुग्छ, 15-18सम्म भ्याउँछ होला यो फेरि।
15-18सम्म भ्याउँछ।
भ्याउँछ होला यो पनि।
भनेपछि तपाईँलाई बाख्राले गाईले गर्दाखेरि राम्रो छ, पेसामा निराश हुनु परेको छैन।
अहिले तपाईँको छैन, यो गाईको पैसाले चाहिँ बाख्रालाई दाना खुवाउनु पनि मेन्टेन गरौँ, आफूले यसो खानालाई पनि मेन्टेन गरौँ होइन। अनि त्यसले गर्दाखेरि चलाउनु अलिक सजिलो भयो। यो पहिला चाहिँ बाख्रै मात्रै थियो र अलिकति गाह्रो हुन्थ्यो, अब अहिले गाई पनि प्लस भएपछि त्यस्तो समस्या छैन भनौँ न, छैन।
हजुर समस्या छैन है। यिनीहरूलाई पनि दाना पानी चाहिँ त्यही अघिको जस्तो।
त्यही हो अघिकै जस्तै हो, यिनीहरूलाई दिने पानी त्यहाँ राखिदिएको देख्नु भएको छ, अब तिर्खा लगाउने खान्छ होइन।
हजुर ए ए
अनि त्यहाँदेखि यिनीहरूलाई अब भरे एकैचोटि यिनीहरूलाई 6 बजी 7 बजीतिर फेरि दियो।
हजुर। आजभोलि दैनिक दुध कति छ यहाँ?
अहिले त तपाईँको छैन, अब दुध त्यही हो, अब बिहान बेलुका गर्दा 35 लिटर जति छ होला अहिले।
कसरी बिक्छ यहाँ?
दुध तपाईँको कहिले 58 कहिले 60 होइन, कहिले 55, अब त्यो फ्याट अनुसारको दिन्छ।
हेरी हेरी
अहिले अब हामीले यहाँबाट कलेक्सन गरेर त्यो लानेले पनि खान्छ होला, खानु पऱ्यो।
खानु पर्यो नि,
अनि त्यसले गर्दाखेरि अब त्यही हो, फालेको छ हो नि त।
पेट्रोल डढाएको छ, समय खेर फालेको छ होइन।
अब
ठिक छ। जे होस् उचित मूल्य नभएको हो कि भन्ने चाहिँ छ,
त्यो चाहिँ कस्तो भनेदेखि उचित मूल्य नभएको भन्ने भन्दा पनि अब हामी कृषकहरू नै एकजुट नभएको भन्नुपर्छ क्या।
त्यसलाई त्यसरी बुझौँ।
त्यसरी बुझ्नुपर्छ।
ए
किनभने म जस्तो किसान पनि अरू पनि मसँग 3-4 जना जोडिँदा चाहिँ के हुन्थ्यो भनेदेखि हाम्रो एकै ठाउँ गरेर चिसेन चिसेन राखेर एउटा डाइरेक्टलाई दिन पाउँदाखेरि चाहिँ अब उयो सहज पनि हुन्थ्यो, दुई पैसा महँगो पनि हुन्थ्यो होइन।
सहज हुन्थ्यो। हजुर।
अब अहिले चाहिँ तपाईँको अर्कोलाई दिएर चाहिँ उसले पनि राख्नु पऱ्यो, अनि उसले पनि राख्ने हुँदाखेरि चाहिँ तपाईँको त्यो भएर चाहिँ अलिकति अब त्यही त कमी नै पर्छ भनौँ न, निराशाजनक चाहिँ छैन नै अब होइन।
तर पनि निराशाजनक चाहिँ छैन,
मेरो अब दुईवटा त्यसरी बुझौँ।
त्यसरी बुझौँ होइन।
अब तपाईँको यो तिनटै लैना हुँदाखेरि त अब 70-75 लिटरसम्म दुध बेचेको होइन।
हुन्छ अब। हजुर
अनि त्यसले गर्दाखेरि त्यतिखेर त अब राम्रै नाफामै थियो। अब अहिले त अब थकौटो भयो होइन, थकौटो भएपछि त अब यसलाई अलिकति मेन्टेन गर्नलाई अब दाना पानी चाहिँ अहिले पुग्दैछ भनौँ न, अलि सबलाई खाना पनि चुबानी छ।
हजुर हजुर। तपाईँसँग अब निकै मिठो कुराकानी गरियो है।
हजुर।
तपाईँले चाहिँ तिता मिठा कुरा, तपाईँले भोगेका दुःख होइन, सबै कुराहरू चाहिँ आज सेयर भयो।
होइन, मैले
अब यो भिडियो मैले सामाजिक सञ्जालमा राख्ने मलाई अनुमति छ।
छ। हजुर
अब यो सामाजिक सञ्जालमा मैले यो भिडियो राखिसकेपछि अब हाम्रो धेरै दर्शक श्रोताहरूले देश विदेशबाट पनि हेर्नुहुन्छ होइन।
हजुर हजुर
अब तपाईँ जस्तो युवा, तपाईँ हामी जस्तै युवा अथवा चाहिँ हामीभन्दा उमेर जानुभएको थोरै होइन, हाम्रा अग्रजहरू साथै सानो सानो भाइ बहिनीहरू सबैजनाले हेर्नुहुन्छ।
भएको हजुर हजुर।
के कस्तो प्रकारको सन्देश दिनुहुन्छ तपाईँ उहाँहरूलाई?
होइन, अब तपाईँ के भनेदेखि अब म कस्तो खालको दिन चाहन्छु भने होइन, अब हामी अहिले पछिल्लो अवस्थामा चाहिँ सबै विदेश प्लान हुने होइन, युवा जति होइन, अनि देशमा चाहिँ तपाईँको केही नगर्ने होइन।
हजुर हजुर
अनि त्यहाँदेखि अब चाहिँ के गर्नु भन्नुपर्छ भने अब आफूसँग के स्रोत साधन छ होइन, अब के चाहिँ तपाईँको बाख्रा पालन, गाई पालन होइन, अब सब्जी खेती होइन, धान मकै खेती, अब के फलफुल खेती होइन, अब जस्तो आफ्नो ठाउँमा जस्तो सहज पर्छ त्यो जे सकिन्छ होइन, हो त्यो चाहिँ गर्नु अब आउने पिँढीले चाहिँ जस्तो लाग्छ।
हजुर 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 आफूले जे गर्न सकिन्छ। हजुर
किनभने देश नै धनी भइदियो भने मात्रै अब जनता धनी हुने हो होइन।
हजुर
देशै गरिब भयो भने त जनता त्यसै गरिब भए होइन। अब देशको लागि चाहिँ केही गर्नु पऱ्यो, हाम्रो चाहिँ उत्पादन क्षेत्रतिर लाग्नु पऱ्यो होइन। अब व्यवसायिक बन्दै बन्दै अब तपाईँ एकैचोटि त बनिँदैन होइन, अब त्यसलाई चाहिँ निरन्तरता चाहिँ दिनै पऱ्यो होइन।
व्यावसायिक बन्दै भन्दै हस्, अब समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
ल हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आएर मेरो चाहिँ अब सम्पूर्ण कुरा चाहिँ दर्शक महानुभावसम्म पुर्याइदिने काम गरिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अन्तिममा अब यो भिडियो हेरे पश्चात कतिपयलाई तपाईँसँग केही कुरा बुझ्न मन होला, कतिपयलाई चाहिँ अब पाठापाठी तपाईँसँग उत्पादन भएका होइन, पाठापाठी चाहिएला, प्राविधिक ज्ञान पनि चाहिएला, तपाईँलाई सम्पर्क गर्नको लागि चाहिँ तपाईँको सम्पर्क नम्बर दिनुहोस् न।
हजुर हजुर, चाहिएला चाहिएला। मेरो चाहिँ नम्बर छ त 9762 91 0177।
हजुर
सम्पर्क नम्बर चाहिँ तपाईँको 9762 91 0177।
हजुर। तपाईँको ठाउँमै आउनु पर्यो कोही गाडीमा चढेर भने कहाँ ओर्लिनु पर्यो?
तपाईँको ओर्लिँदाखेरि चाहिँ हाप्पेन चोकमा ओर्लिनु पऱ्यो होइन।
हजुर,
हाप्पेन चोकदेखि पूर्व लागेपछि तपाईँको दिल्ली बिकको बाख्रा फार्म कहाँनिर छ भन्दा जसले पनि बताइदिनुहुन्छ, जसले बताइदिनुहुन्छ।
जसले भनिदिनुहुन्छ है। ल हस्, धन्यवाद।
ल त ल ल।